लकडाउन अघि नेपाल आएका बेलायती रक्षा राज्य मन्त्री मार्क ल्यान्कास्टरलाई ग्रेट नेपाल राष्ट्रवादी मोर्चाले एक ज्ञापन पत्र बुझाउँदै सुगौली सन्धिमा नेपालबाट बेलायतले खोसेको भूभाग फिर्ता गर्न माग गरेको छ। नेपाल अंग्रेज युद्धपछि भएको सुगौली सन्धि मार्फत नेपालबाट 1/4 भूभाग अंग्रेजले खोसेर भारतमा गाभेको थियो। मोर्चाले बेलायती दूतावासमा बुझाएको 3 बुँदे ज्ञापन पत्रमा भनिएको छ, सुगौली सन्धिमा नेपालले गुमाएको जमिन फिर्ता लिने कुरा कुनै जटिल समस्या होइन, खालि बेलायतले यो हाम्रो दायित्व हो भन्ने बुझिदिनुपर्छ। मेची पूर्व टिस्टा नदीको नगरकट्टासम्म र महाकाली पश्चिमसम्म तत्कालीन बेलायती उपनिवेशमा गाभिएको जमिन फिर्ता गर्ने माग गरिएको हो। यद्यपि बेलायतले उपनिवेश भङ्ग गरेपछि पनि उक्त भूभाग अहिले भारतको अधीनमा छ। विज्ञप्तिमा प्रश्न गरिएको छ, हाम्रो जमिन बेलायतले त्यो क्षेत्र छोडेपछि त्यतिबेलै स्वतन्त्र भयो कि भएन? के बेलायतले त्यो नेपाली भूभाग भारतका हातमा छोडेर गएको हो? के उपनिवेश हस्तान्तरण हुन्छ? बेलायत सरकारले भारत सरकारलाई नेपालको जमिन कब्जा अन्त्य गर्न दबाब दिनुपर्ने विज्ञप्तिमा उल्लेख छ। सैनिक कारवाही गरेर फकल्यान्ड टापुमा ती बेलायती झण्डा फहराउने देशले सैनिक कारवाही गरी गोवामाथि कब्जा जमाएको भारतलाई नेपालको जमिन सम्मानपूर्वक फिर्ता गर्न बाध्य गरी वातावरण बनाइयोस् भन्ने नेपाली जनताको मागमा समर्थन जनाएर हामीमाथि न्याय प्रदान गरी उपनिवेशको अन्त्य मार्फत स्वतन्त्रताको सद्घोष गरियोस्। मोर्चाका अध्यक्ष फरिन्द्र नेपालको हस्ताक्षर रहेको ज्ञापन पत्रमा भनिएको छ। यस्तो छ ज्ञापन पत्र। नेपाल भ्रमणमा रहनुभएका बेलायती रक्षा राज्य मन्त्री मार्क ल्यान्कास्टर समक्ष ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाद्वारा प्रस्तुत ज्ञापन पत्र। माननीय रक्षा राज्य मन्त्री श्री मार्क ल्यान्कास्टर, संयुक्त अधिराज्य बेलायत मार्फत बेलायती राजदूतावास, लैनचौर, काठमाडौँ, नेपाल। माननीय मन्त्री महोदय, तपाई बेलायती रक्षा मन्त्री ग्याल्भिन विलियमसनको सन्देशसहित नेपालको भ्रमण आउनु भएको थियो। त्यसमा नेपाल राष्ट्रवादी मोर्चा हार्दिक स्वागत र सम्मान गर्व अभिवादन गर्दछ। तपाई मुख्य रूपमा नेपाल बेलायत रक्षा सम्बन्ध र भूतपूर्व गोर्खा सैनिकका विषयमा छलफल गर्न आउनु भए पनि इतिहासमा बेलायत पक्ष रहेको विषयमा तपाई मार्फत बेलायत सरकारको यो 3 बुँदे ज्ञापन पत्र प्रस्तुत गर्दछौँ। सन् 1947 नोभेम्बर 9 का दिन नेपाल, इन्डिया र बेलायत बीच भएको त्रिपक्षीय सम्झौता अनुसार तत्कालीन ब्रिटिस इन्डियामा रहेका गोर्खा सेनाका 10 बटालियनको भागभण्डा बेलायत र इन्डिया बीच भएको हो। बेलायती साम्राज्यको विस्तार र पहिलो तथा दोस्रो विश्वयुद्धमा बेलायतको प्रतिष्ठा र शान राख्न गोर्खा सेनाले खेलेको भूमिकाको स्मरण दिलाउन चाहन्छौँ। नेपाल र बेलायत बीचको सम्बन्ध गोर्खा जवानको भर्ती र तिनको सेवा सुविधासँग मात्र छैन। यो सम्बन्ध बेलायतसँग नक्साको रूपमा हाम्रो माटोसँग पनि अझ बढ्ता रहेको छ। नेपाल र बेलायत बीच सन् 1816 मार्च 4 मा सुगौली सन्धि भई तत्कालीन नेपालको 40% भन्दा बढी जमिन बेलायती साम्राज्यमा गाभिएकोमा बेलायत त्यस क्षेत्रबाट फर्किँदा त्यो जमिन नेपाललाई फर्काउनु पर्छ भन्ने कुरा चटक्कै बिर्सियो। गोर्खा जवान बेलायतलाई चाहिएको थियो, त्यसैले तपाईहरूले चलाखीपूर्वक भारतसँग सहमति गरेर लिनुभयो। हामीलाई हाम्रो जमिन फिर्ता चाहिएको थियो, तर तपाईहरूले नेपालको जमिन अधीनमा रहन सक्दैन भन्न चाहनु भएन। हामी आज पनि हाम्रो भूभाग फिर्ता लिन लालायित छौँ, जुन भारतको उपनिवेशमा रहँदै आएको छ। त्यतिबेला मेची पूर्व टिस्टा नदीको नगरकट्टासम्म र महाकाली पश्चिम सतलज नदीसम्म बेलायतको उपनिवेशमा रहेको हाम्रो जमिन बेलायतले त्यो क्षेत्र छाडेपछि त्यतिबेलै स्वतन्त्र भयो कि भएन? के बेलायतले त्यो नेपाली भूभाग भारतका हातमा छोडेर गएको हो? के उपनिवेश हस्तान्तरण हुन्छ? सुगौली सन्धिमा गुमाएको जमिन फिर्ता लिने कुरा कुनै जटिल समस्या होइन, खालि बेलायतले यो हाम्रो दायित्व हो भन्ने बुझिदिनुपर्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा बेलायत सरकारले भारत सरकारलाई नेपालको जमिनमाथि भारतको कब्जा तत्काल अन्त्य गर्न दबाब दिनु बेलायतको नैतिक दायित्व हो भन्ने ठान्दछ। सैनिक कारवाही गरेर फकल्यान्ड टापुमाथि बेलायती झण्डा फहराउने देश सैनिक कारवाही गरेर गोवामाथि कब्जा जमाएको भारतलाई नेपालको जमिन सम्मानपूर्वक फिर्ता गर्न बाध्यकारी वातावरण बनाइयोस् भन्ने नेपाली जनताको मागमा समर्थन जनाएर हामीमाथि न्याय प्रदान गरी उपनिवेशको अन्त्य मार्फत स्वतन्त्रताको शङ्ख घोष गरोस् भन्ने माग पुनः दोहोऱ्याउन चाहन्छौँ।